साताको पहिलो दिन आइतबार सेयर बजारमा गिरावट आएको छ। तर अघिल्लो दिनको कारोबार रकमको तुलनामा भने कारोबार रकम सुधार भएको छ। बिहिबार 26 करोड 77 लाख रुपैयाँको कारोबार भएको बजार आइतबार भने 36 करोड 45 लाख रुपैयाँ बराबरको कारोबार भयो। अपर तामाकोशीको मात्रै 23 करोड 43 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। यो कुल कारोबारको झन्डै 64% कारोबार हो। आज नेप्से 8.60 अङ्कले घटेर 1179.17 बिन्दुमा झरेको छ। यस दिन 143 कम्पनीका 11,53,073 किता सेयर 36 करोड 45 लाख रुपैयाँ बराबरको कारोबार भयो। आज कारोबारमा आएका 11 उपसूचक मध्ये होटल्स, व्यापार, फाइनान्स समूहको सूचक बाहेक सबै ऋणात्मक देखिएको छ। आइतबार सबैभन्दा धेरै होटल्स समूहको सूचक 5.54 अङ्कले बढेको छ। यस्तै व्यापार 2.87 र फाइनान्स समूहको सूचक 1.61 अङ्कले सुधार भएका छन्। यस दिन निर्जीवन बीमाको सूचक सबैभन्दा धेरै 37.67 अङ्कले घटेको छ। जीवन बीमा 36.34, जलविद्युत 36.59 अङ्कले ऋणात्मक देखिए। यस्तै विकास बैंक 11.17, माइक्रोफाइनान्स 10.59, अन्य 8.36, उत्पादन तथा प्रशोधन 5.08, ब्याङ्किङ 5.05 अङ्कले ओह्रालो लागेका छन्। आइतबार अपर तामाकोशीको सबैभन्दा धेरै रकमको कारोबार भएको छ। तामाकोशीको 23 करोड 43 लाख रुपैयाँ बराबरको कारोबार भएको हो। यस्तै नागरिक लगानी कोषको 2 करोड 81 लाख रुपैयाँ बराबरको कारोबार भयो। छिमेक लघुवित्तको पनि 1 लाख 46 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। बाँकी कुनै कम्पनीको सेयर कारोबार रकम करोड नाघ्न सकेन। यस दिन सबैभन्दा धेरै नेसनल माइक्रोफाइनान्सको सेयर मूल्य 6.09 प्रतिशतले बढेको छ। यस्तै आजको कारोबारबाट श्रीराम सुगर मिलका सेयरधनीले 4.93, मेरो माइक्रोफाइनान्सको 3.94, छयान्दी हाइड्रोपावर 3.88 प्रतिशतले कमाएका छन्। अधिक कारोबार भएको नागरिक लगानी कोष र अपर तामाकोशी गुमाउने कम्पनीको शीर्ष सूचीमा छ। बजार खुलेको 5 मिनेटमा सर्किट ब्रेक गरेको तामाकोशीको सेयर मूल्य 6.10 प्रतिशतले घटेको छ। आजको बजारबाट भने सबैभन्दा धेरै नागरिक लगानी कोषका लगानीकर्ताहरूले 6.33 प्रतिशतले गुमाए। यस्तै ग्रामीण विकास लघुवित्तका 5.25, नागबेली लघुवित्तको 4.45, संग्रिला विकास बैंक सेयर मूल्य 4.02 प्रतिशतले घटेको छ। एमएन।